होइन के?
भनेर नखानु भन्ने होइन के, एकदम बाख्राको भैँसी।
Hello guys, good morning. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। New day, new vlog. So all right guys, स्वागत छ है हाम्रो यो आजको प्र्याङ्क भिडियोमा। सो आज म तपाईँहरूले त्यो थम्बनेलको पोस्टर हेरेर चाल पाइ पनि सक्नुभयो होला। आज मैले मेरो श्रीमती यानि कि सीतालाई प्र्याङ्क गर्दैछु। सबैजनाले भिडियो चाहिँ कन्टिन्यू गर्नुहोला, कसैले मलाई गाली चाहिँ नगर्नुहोला होइन। आज चाहिँ मेरो बुढीले फेरि तपाईँहरूलाई थाहा होला, कुखुराको ब्रोइलरको र कुखुराको बाहेक अरूको कसैको मासु खान्न, अरू केहीको होइन। आज मैले गाउँबाट यो आधा किलो मासु ल्याएको छु बिहानै, बुढीलाई थाहा छैन। गाउँमा चाहिँ बिहानै काट्नु भएको रहेछ अनि ल्याइदिएर आउनुभएको थियो। बुढीले चाहिँ उता लिप्दैछिन्। सो अब म बुढी हुन जान्छु। बुढीले चाहिँ यो अरूको कसै केहीको मासु पनि खाँदैनन् के, अनि ब्रोइलर कुखुराको बाहेक। हामीले कुखुराको अनि यानि कि अरू केही पाडासाडाको अनि त्यो के अरू रागासागा अनि के भन्छन् बाख्राहरूको ल्याएपछि बुढीलाई छुट्टै ल्याइदिन्थ्यौँ ब्रोइलरको। सो आज चाहिँ बुढीलाई जसरी भए पनि म प्र्याङ्क गरेर अरू यानि कि अरू केहीको वनको वन्यजन्तुको जस्तो हुन्छ नि त, मृगको, रातेको, तिनी घोरलको भन्ने हुन्छ नि त वनको खाना हो, त्यसको हो भनेर म अब बुढीलाई प्र्याङ्क गर्नेवाला छु। अब बुढी कता छिन्, पहिला अब बुढीसँग मिलौँ। यो फेरि काट्नै बाँकी छ, हेर्नु त, यो बाख्राको हो। यो तपाईँहरूले फेरि उसको पाडाको, भैँसीको राँगाको जस्तो यस्तै सम्झिनु होला, त्यो चाहिँ होइन है। तपाईँले प्रशस्त देख्न सक्नुहुन्छ। यो चाहिँ उसको है, बाख्राको हो। स्पष्ट चिन्न सकिन्छ, तपाईँहरूले चिन्नुहुन्छ पनि। फेरि धेरैजनाले फेरि अब टिपाटिपिडी गर्नुहुन्छ नि त, अन्य उसको मासु भनेर, जनावरको मासु भनेर। बुढी कता छिन्, जाम बुढी हुने है त। बुढी, हेलो बुढी,
हेलो, Good morning.
गुड मर्निङ। के गरिरहेको छु हो र?
के हो यो?
यो मासु बिहानै मासु ल्याइदिइरहनु भएको थियो, गाउँमा काट्नु भएको रहेछ।
कसले ल्यायो बिहान बिहानै मासु? उठ्न नपाउँदै मान्छेले यस्तै अल्छी मान्छेले आउँछ छिट्टो घरमा खान्छ।
अरे सुन न, उसको मासु हो क्या, यता फर्क्नु न यता।
के हो? के भयो?
यो मासु उसमा हिसाज सिकार खेल्न जानुभएको रहेछ ऊ त्यो जङ्गलमा, उता हेर त, त्यो ठुलो जङ्गलमा जुम गरी गरी देखाउनुहोस् त, त्यो जङ्गलमा मासु यो ऊ खेल्न जानुभएको छ सिकार खेल्न। सुरुमा त दुईवटा बँदेल देखायो अरे, बच्चा थियो अरे त्यसको चारवटा, लङ्सवासन रहेछ अरे, यस्तै यस्तै गर्दै हिँड्थ्यो अरे, गोली हाने गोली बिग्रेर भाएछ अरे, ठुलो ठुलै सुरुङमा लुकेछ अरे, अनि खोजा खोजा भेटेन अरे।
नाटक नगर्नु के भन्नु छिटो।
अनि पछि सिकार खेल्दै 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 गएको, हिसाब चाहिँ गाडाङ गुडुङ गरेको राते हो कि त्यो मृग भन्ने हुन्छ नि, यस्तो यस्तै गरेको, यस्तै यस्तै गरे, यस्तै गरेको हुन्छ नि बुढी, त्यो मृग यस्तै गरेको क्या, यस्तै गरेको हो।
के बाख्रा जस्तै हुन्छ।
त्यो मृगलाई माटो एकचोटि हानेको फङलङ पल्ट्यो अरे।
तर टाइम पास गर्न आमा
अनि आधा किलो ल्याइदिएर आउनुभएको थियो, कति 450 रुपियाँ ऊ आधा किलोलाई त, झन्नै झन्नै 450 रुपियाँ, 400 रुपियाँ मात्रै अझ मैले त मिलाइदिए हो। अनि त्यही भएर यो मृगको तिमीले नखाने के को मासु अरे बुढी?
बाख्राको भैँसीको।
बाख्राको, भैँसीको, अरू
कुखुराको खान्छु।
अरू नखाने के को?
त्यो बाख्रा भैँसी।
बाख्रा, भैँसी, रागा, पाडा, आउ कान्छी जाऊ हो र। ल ठिक छ, त्यो यो मृगको हो। म चट्ट लाएर यस्तो मिठो भुट्टा बनाउँछु, कुकरमा सिटी लगाइदिनु त हेर त, चाम्रो चाम्रो छ, सेम बाख्रा बाख्रा जस्तो छ नि, खसी बाख्रा जस्तो, हेर त नि, हेर्नु न।
ढाँट्नु भएको नि, ढाँट्नु भएको नि त।
नढाँटौँला रे, सेम बाख्राको जस्तो छ नि बुढी,
भैँसी मासु जस्तो छ नि, नाटक गर्नु भएको।
भैँसीको मासु जस्तै। कस्तो यस्तो तिमीले भैँसीको मासु भन्छौ, भैँसीको मासु कहिले देखेको छैन, अस्ति नै मैले ल्याए बेला देखेन र।
के छ तपाईँ ढाँट्नुहुन्छ, म चिन्दैन मासु यहीको भन्ने, तपाईँले त्यही भएर त्यहीको मौकाको फाइदा उठाउनु।
होइन होइन, त्यस्तो होइन, फेरि तिमीले मसिनो पारेर ल्याएर देखा बाख्राको मृगको भने होला, त्यो होइन कि मृगको हेर न, यी ट्याक्क ट्याक्क हेर न, यी कलेजो कलेजो। ल ठिक छ, जे भयो भने म पकाउँछु, तर उसको चाहिँ होइन है। तिमीले तिमी भनेको छौ नि जति पनि तिमी केहीको होइन, यो मृगको मात्रै हो।
केहीको भयो भने नि।
केहीको भएपछि तिम्रो आङमा के हुन्छ अरे, एलर्जी हुन्छ नि, ल एलर्जी यत्र यत्र फोका हुन्छ भन्यो नि, हेरौँला है तिम्रो एलर्जी हुन्छ कि हुन्न। गाइस यिनलाई फेरि अरूको मासु खाएपछि पुरा एलर्जी तिनी हुने हुन्छ। अब यो वनको मृगको हो, अब यो खाएपछि एलर्जी हुन्छ कि हुन्न। यिनले भैँसी यानि कि भैँसी होला भन्ने शङ्का मानिरहेछन्। अनि अर्को कुरा त्यही भैँसी होला भन्ने मात्रै उ गरेको छौ नि तिमी शङ्का, अरू बाख्रा साख्रा त केही त होइन नि, मृग हो कि। हेर न मृग, यो रातमा रातेको कस्तो रातो मासु हुन्छ, रातो राते र मृग एउटै हो नि, राते र मृग एउटै हो होइन, एउटै हो। ल म पकाउँछु, तिमी लिप्दैछु।
अँ के न घाम भएको तपाईँले मलाई नब्याल्नु पकाउनु बोझ थाहा।
ए ल ठिक छ, म पकाउँछु गाइस। बुढीले यहाँ पुरै लिप्ने कार्यक्रम हेर्नु त, बुढीले फेरि तपाईँहरूलाई थाहा होला मेरो बुढीले कति लिप्छिन् यिनी।
छोड्नु त।
हेर्नु यिनी यता लिपेको छिन्, यिनी लिपेर यस्तो घर चाहिँ एकदम क्लिन क्याच गर्छन् कि मेरो बुढीले सर। अब म यसलाई कटिङ गर्छु गाइस, अनि अब पकाउँछु। धेरै समयपछि मेरो बुढीलाई आज मैले पकाएर खाना दिन्छु। हजुरआमा हुनुहुन्न, आधा किलो मासु भए हामीलाई सस्तै हुन्छ। कान्छी बहिनी अनि म अनि मेरो बुढी, मेरो कान्छो भाइ, मात्र चारजना छौँ हामी, पाँचजना थियौँ। हजुरआमा माइत जानुभएको छ नि बुढी। अब म पकाउँछु अनि कप्प कप्प खाने।
हजुर।
ल ल, जब त तिमीले तालमा लिप्ने हौ।
निस्सा।
छाला फेरि मेरो बुढीले अब खाँदै खाने के, छाला र हड्डी भने खाँदै खाने, त्यो भएर अलि मसिना गराइदिएको छु। अब कहिले बेला यो यत्रैको स्याहीले काटिया हुन्छ, कहिले बेला भन्ने हो भने पुरै ठुलो हुन्छ। मैले त मसिना पारेको छु। मेरो बानी फेरि के छ भने एकदमै मसिना पार्ने बानी छ कि यो मासुलाई चपाउन सजिलो होस् कि कप्पा कप। त्यही भएर हेर्नुहोस् त नि, ए कति कति साना बनाएको छु भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। यी साना साना छ, यत्रै यत्रैका छ। अनि अब चाहिँ मैले सबै रेडी छ मेरो। यहाँनिर कुकरमा लगभगै अब म किनभने मैले कुकरमा पकाउला, कुकरमा पकाउनु जस्तो आवश्यकता छैन यो मासुलाई। के छ भनेपछि अब सीताले फेरि अब खासै छालाहरू खाँदैन, हड्डी पनि खाँदैन, अलिक फतक्क तरिकाले गलाम कमसेकम दुई सिट्टी लगाइदिउँ भनेर अब यसलाई चाहिँ म सिट्टी लाउँदैछु। सर्वप्रथम त म तेल हाल्नु पर्यो अग्निबाट, यहाँ व्यवस्था भइसकेको छ। धेरै तेल हाल्दैनन्, धेरै तेल हाल्ने भने ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक यो ग्यास्ट्रिक नेपालमा धेरै जस्तो ग्यास्ट्रिकले मान्छे खतम पारिसकेको छ। अब हामीसँग छ लसुन, लसुन यहाँ छ होइन, लसुन रेडी छ क्या। यो नयाँ स्टाइल हो हेर्नुहोस्, आधी त घोप्टेर भइसक्यो नयाँ स्टाइल। अस्ति के गाइस यहाँनिर हजुरआमाले खाना बनाउनु लानु भएको रहेछ, कस्तरी ढलेर बिचरा पटकुवाई कस्तो जलेको थियो कि कसो ठुलो दुर्घटना भएन होइन। त्यही भएर पछि भित्काएर हामीले बनाएको बल्ल कति राम्रो अड्डिने भएको छ, त बल्ल मन ढुक्क भएको छ। ए हेर्नु त ब्राउन भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु एकदमै ब्राउन भइसकेको छ यो प्याज। अब चाहिँ म मासु हाल्छु गाइस है, यो बाख्राको मासु हो। बुढीले फेरि अरूको नखाइदिने, कुखुराको बाहेक अरूको नखाइदिने यार, लास्टै गाह्रो यार, अब के गर्ने। त्यही पनि अब आज उनलाई झुक्काएर प्र्याङ्क गर्दैछु, बाख्राको मासु खाँदिनन्, वनको मृगको मासु भनेको छु। हेर्न आउनु त नजिक हेर्न आउनुहोस् त कस्तो दामी भएको छ। आहा, कुकरमा अब दुई सिट्टी लगाइदियो भने फतक्क गल्छ अनि ट्याक्क हड्डी पनि खान्निन्, छाला पनि खान्निन् तिनले त, न ब्रोइलरको पनि छाला खान्निन्, हड्डी पनि खान्निन्, केही नै होइन। अनि यसमा फेरि अन्चुर भिजाएको छु, अन्चुर रामेडाहरू टक्क काटेको रामेडा टक्क भिजा, अहिले सेट हाल्ने मलाई यस्तो शिखर हुन्छ, त्यहाँबाट सिट्टी लगाइदिने हो। अब यसलाई एकछिन नुन हाल्न नि बिर्सेछु यार मैले त। अह हेर्नु त, या खासै कुकरमा सिट्टी लाउने आवश्यकता छैन यसलाई है, त्यही पनि एक दुई सिट्टी लगाइदिइहालौँ। अब चाहिँ नुन हाल्न बिर्सिएछु, नुन हालेपछि चाँडै पाक्छ, नुन अलि धेरै नै भयो कि, ठिक्क हालौँ होइन र। अनि अन्चुर हालेपछि फेरि चाँडै गल्दैन यार, अब यत्रो एक दुई सिट्टी लाउने बेला अब किन नगल्ला अरे, अब टक्क चुकिलो हुन्छ मस्त है। ए चुप लाग है कुकुर अहिले। ल अब चाहिँ हेर्नु है, मस्त तरिकाको हल्का पानी हालिदिन्छु। आहा हेर्नु त लह लह लाग्दो छ गाइस, कस्तो बबाल होला। आहा अब यसलाई अब एकछिन भप्किन दिने हो कि एकछिन पानी हाल्दा सिट्टी लगाइदिने हो र गाइस, के गरौँ नि म? पानी हाल्दा सिट्टी लगाइदिन्छु है। अब एकछिन घप्किन दिएँ मैले, एकछिन उम्लियो। अब हल्का पानी फेरि कति हाल्ने, धेरै नहाल्ने भनेको थियो नि बुढीले। बाख्राकोमा त एकछिन झोलो मिठो हुन्छ। ए हेर्नु त यति झोल हालेको छ, हेर्नु त गाइस। नुन फेरि कस्तो छ, भर्खर नुन हालेको के टेस्टी होला र होइन, त्यही पनि टेस्टी गर्ने बानी छ क्या फेरि। अलिकति नुन हाल्यो भने त थोरै त्यहाँ सिट्टी लगाइदिनु पर्ला। अलि नुन अल्लो अल्लो जस्तो माने कि अल्लो अल्लो भयो भने फेरि बस फेरि नहालौँ। अब चाहिँ सिट्टी, अब दुई दुई नभए एक दुई बढी भने दुई सिट्टी लगायो भने एकदमै A1 हुनेवाला छ यो मासु है। अब मैले मेरो बुढीलाई खाना दिन्छु। भाइ र बहिनीलाई मैले खाना दिएर सकिसकेको छु, उनीहरूले चाहिँ खाना खाइसकेका छन् है। अनि मेरो बुढीले फेरि अब हड्डी खाँदैनन्, यो चिम्टा धोएर साबुन पानीले धोएर त्यो सरफले कति राम्रो धोएर ल्याएको, तिमीले मासु खान्नौ नि त, त्यही भएर तिमीलाई छानिदिने टक टक हुन त हालिदिन्छु हालिदिन्छु, छाने है, छानेर मलाई दियो नि त।
चिम्टा के गर्ने? हाल्नु रे। दाँतै नभएको केटाले जस्तो गराए गराउनु।
त्यो मृगको मासु हो नि त, मृग तिमीले हड्डी नि खान्न, छाला नि खान्न भने
मृग के अहिले थाहा हुन्छ क्या?
पहिला तिमीलाई दिइहाल्छु त म।
मृग नभएपछि मान्छेलाई मृग पनि पुऱ्याएन त भने त नि।
अरे पक्का मृग, पुरै अर्ग्यानिक, पुरै वन जङ्गलमा तिनीहरू रन फन्निँदै हिँडेका पुरै।
भयो कि कति हाल्या?
लौ त बुढी, लौ लौ। ओहो बुढी तिमीलाई पानी तताइदिनु बिर्सेछु। बुढी फेरि हल्का बिमारी छन्, हिजो बिमारी त्यस्तो भयो भने अहिले म जीवनजल अलि उ गरिदिन्छु, पानी उमालिदिएर दबाई खाने खाना खाएर।
केटाहरूले खा।
अँ केटाहरूले खाइसके, खुर्सानी खाने भएपछि यहाँनिर छ। ए ल खै
है म आफै हाल्छु, यति सेवा गर्नु भएको यहाँ कुचुतो गर्नु पऱ्यो।
हो र, ल त्यस्तो भए ठिक छ त। फेरि म ए यता अलिकति एमा हाल, म पनि खान्छु है।
खानु
ल गाइस अब म पनि बुढाबुढीसँगै खाना पर्छ के, सँगै खाने भनेर यत्रो दुःख।
झन्डै हाल। यसको के अरे बास त बाख्रा मासु जस्तो आयो।
बाख्रा मासु जस्तै यो वनको बाख्रा जस्तै हो कि बुढी, तिमीलाई थाहा छैन र। ल खाम है त अब है। कस्तो छ, मिठो छ नि?
के हाल्यो यस्तो चुक जस्तो।
चुक अलिकति बढी भएछ के, बढी भयो नि।
ए
च्वाखमा पाख भएको छ के हो बुढी?
ठिकै छ, अलिक चुक्लो बाख्रा
ठिकै छ। कस्तो लाग्यो टेस्ट बुढाले बनाएको?
ठिक छ। यो बाख्रा मासु हो नि, बाख्रा मासु हो नि,
होला बाख्रा मासु तिमीले खान्न भन्ने मलाई थाहा छ के र?
त्यस्तै छ बास।
त्यही त के बाख्राको सेम जस्तो सुँगुर भन्ने चाल्पा चाल्पा छैन, चाल्पा छौ देखाएको छौ कस्तो हुन्छ?
राम्रो बुटुल बुटुल गरेर।
बुटुल बुटुल हुन्छ। अर्कोचोटि त्यही खाने है, खान्छ नि
सब खान्छु।
सब खान्छौ, कुकुर पनि सब खान्छु भने यिनीहरू भेडवाल पनि
नगराउनु।
खाउ खाउ। यो यस्तो हो क्या, अब ऊ पनि त सुँगुर बनियल भन्छन् नि, वनकोलाई बनियल भन्छन् अनि घरकोलाई सुँगुर बुङ्गुर भन्छन् नि, त्यस्तै हो क्या यो पनि। यो मृग राते घोरल भन्छन् नि, त्यस्तै हो क्या। मासु खाउन बुढी,
बनियो अहिले आफै खान्छु।
आगार एउटै खुवाइदिन्छु मैले। ल आक्को आक्को
सन्डमा खानु दिनु है।
खाऊ खाऊ खाऊ। तिमीलाई स्पेसल तिमीलाई खान दिने सदा तिम्रो हातबाट खाइन्थ्यो। आज स्पेसल मैले बनाएर खुवाऊँ होइन, बाख्रा मासु लगेर, ओ बाख्रा मासु लगेर अरे उसको मासु के अरे वनको मृगको मासु खुवाऊँ आज बुढीलाई। अरू कहिले कहिले चार खुट्टे पनि खुवाऊँ वनको है, घरको त खान मिल्दैन वनको, किन
हामी म चिलो उचार मात्र नै मैले खान्छु खानु त।
वनकोले गु खान्छ, घरकोले घाँस खान्छ। अरे के अरे घरकोले त घाँस खान्छ गाउँघरमा, त्यसले वनको मात्र खान्छ होइन बुढी। भैँसीको त अर्कै हुन्छ नि, भैँसीको खाएन नि तिमीले?
खाने बेला पनि कहिले के कहिले के नभनिरहनु त,
पहिला पहिला मैले खुवाएँ नि त तिमीलाई।
छपलाएर खानु।
एकचोटि उता भनिदिउ न कस्तो छ टेस्ट।
ए राम्रो छ।
केही कुरा जाउन एकदमै हुन्छ नि त, केही कुरा जाउन त एकदमै यो तारिफको यो खानाको बारेमा
के के तारिफ चुग्ली गराउनु ल तारिफ
गजब छ भन्ने, फेरि चुगल भन्ने,
चुग्लो छ,
केही तारिफ गरिदिउ न।
राम्रो छ, मिठो छ, ज्ञानी हुनुहुन्छ बुढो, ढाँट्नु भएको छैन मलाई। त्यो बाख्रा मासु हो मलाई
बाह्र मास भएपछि किन खान्छ भने नखाउ न।
त्यस्तै बासा के
अब बाख्रा खानु हुन्छ होइन क्या, के कुरा त्यस्तो त्यस्तो नखाउ न यार।
भन्नु कुरकुर लाएर भन्नु भनिरहेको छु।
अनि आफूले किन त्यस्तो यस्तै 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 गर्छु, अन्त ज्ञानी होइन र। कुखुराको अघि उसको हो कि यो बाख्राको के हुन्न, के भएर तिमीलाई के गरे बुढी नगर के के हुन्न क्या, बाख्राको नि खाने के
हुन्छ मैले के हुन्छ भनेर नखाने भन्ने होइन के, चिलाउँछ, एलर्जी हुन्छ। यहाँ अस्ति माथि फुपू घर खाएको कस्तो भएको थियो देख्नु भएन र, त्यही भएर नखाएको। कतिचोटि भन्नुपर्छ, बिहानभरि काम गरेर आएर अहिले खाने बेलामा यहाँ दबाई खाने बेला अहिलेसम्म पानी तताइदिनु भएको छैन र एकदम बाख्राको भैँसी गइरहनु पर्छ। के कुरा मासु ल्याइदिनु धौ भएको थियो र
त्यस्तो होइन बुढी, पोचिदिउ न,
के गरे के पोतिदिनु तपाईँलाई यो थालले हिर्काइदिन्छु अहिले मैले।
यो त अलि अर्कै भएको, ल्याउ न
त्यस्तै खानु त्यही गर्नलाई त तपाईँले यही गर्नुभयो।
यस्तै खाने। झन् मेरो बुढीलाई टेस्टी हुन्छ भनेर पो हो र ऊ हुन्छ कहिले श्रीमानको हातबाट नि खाउन्, सधैँ तिमीले मात्र खानिदिने।
खाना पनि राम्रो पकाएर खाने नि, खाने भन्ने थाहा पाएपछि किन झोस दिने नि,
यो पोचिदिउ न, मलाई लाग्दैन।
लाग्दैन।
भयो भयो आऊ यस्तो नगर है,
खाइस्
ए यस्तो त नगर यार, यस्तो त नगर क्या यस्तो जो मुली छ्या नाकको भित्र भात पसाइदिएर
खाइस् च्याट
कस्तो छ नि यार। बाख्राको मासु खानु के हुन्थ्यो र, केही भयो हुन्न छ।
खानु भने थाहा पाएपछि किन पकाएर दिनुहुन्छ, किन झुट बोल्नुहुन्छ नि?
बाख्राको होइन के, म त्यति भने त्यो मृगको हो र,
ए तपाईँले मासु ल्याइदिनु धौ भएर बाख्रा मासु पकाएर खानिदियो मलाई।
त्यस्तो होइन यार बुढी यार, खामै त फेरि बुढी है।
हो
कस्तो छ भने के होइन मेरो बुढी होइन के बलै हो क्या बुढी, त्यति भने।
मैले बत्ता ल्याएर
ल यता हेर, यता हेर, ल ल साँच्चै म ढाँट्दैन नि, यो बाख्राको हो नि, सरी बाख्राको मैले सरी भन्न चाहन्छु।
नकाट्ने
तर के भने अब यसचोटि खाऊ, अब यसचोटि केही अब त्यो आङमा फोरा सोरा आउने गऱ्यो भने अर्कोचोटिबाट म ल म ल्याइदिन्न पक्का।
आज त आखानि त र।
ल अब यसचोटि होइन के, म अस्ति थाहा छैन नि त, आज आएन भने त्यो खाएन, आउँछ मात्रै कुरा भइरहेको थियो, खाइरहेको थियो नि त। ल एकचोटि खाऊ नि मस्त एकदम राजी खुसीले के, एकचोटि खाऊ।
तपाईँले राम्रो मनले भनेपछि मैले राजी खुसीले खान्थेँ कि बा, जहिले झाँट्नु पर्छ र।
सरी, त्यसको लागि म एकदमै माफी चाहन्छु। तिमीले आफ्नो काम पनि तमाम गरिसक्यौ, अब रिस पनि मोर होला फिलहाललाई
मोडे होइन, यो सबै खटाइदिन्छु तपाईँकोबाट।
होइन के खाऊ। अर्कोचोटि यस्तै भयो, अहिले यस्तो पनि गऱ्यो भने अर्कोचोटि म ल कन्फर्म खुवान्न, ल प्रमिस, ल प्रमिस, ल अर्कोचोटिबाट यो बाख्राको खुवान्न ल।
भैँसीको खुवाउनुहुन्छ।
होइन होइन त्यो खुवाउन ल, खाऊ खाऊ, अर्कोचोटिबाट केही भयो भने यत्रो बच्चा जस्तो हाल भइगयो कि माखा लायो किटाणुहरू। यो
तपाईँको नाकको सिकाउनु पनि हातमा।
नाकको सिकान किन नाकमा कोचार्दै आऊ र, नाखा नाखा भात कोचारिदिने मुख ल्याउँदैन,
किन पो तपाईँले ढाँटे हो? किन पो तपाईँले ढाँटे र? तपाईँको त यही सुराले ढालिदिनु पर्ने, अझ धन्न नाखा मुखको चाल्दिनु।
खान्छु
कहिले सन्चो खाना दिनुहुन्न के?
छिट्टो क्या। सरी के भयो क्या,
यहीमा चुट्छु।
म खान्छु ल यार। गाइस यार यस्तो हो क्या, अब यिनलाई एकचोटि सहन्छ कि सहन्न हेरिन्छ। असम त केही भएको छैन, अहिले पछिसम्म के हुन्छ अपडेट दिन्छु म। तर भएन भने खान्छन्। ल हात धो। हालत खराब गराइदियो यार तिमी त।
मैले के के गर्थेँ किन भनेर।
अब म त पुरै आँगै खोल्ने नहुने सबै गराइदियो।
त्यो मैले एकचोटिलाई मात्रै खान्छु।
ल एकचोटि लेखा, अर्कोचोटि
यहाँ मलाई चिलाउने पिलाउने गिलाउने भयो भने तपाईँलाई मैले के गर्छु थाहा छ त्यही।
त्यस्तै नमुछ क्या, राम्रोसँग मुछ न, त्यस्तै नमुछ क्या। ओ ल ओ एक्सक्युज मी, के मान्छेले कस्तो भन्छन् के, अहिले टक्क टक्क गर न, म जस्तो भयो भने तिमी राम्रो भन यार, त्यही भन्छु म त।
कस्तो भन्छन् त?
टक्क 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 गरौँ के त्यो, यस्तो यस्तो राम्रोसँग खाऊ क्या।
कराइयो नि फेरि। अरे यस्तै हो, हामी त गाउँले मान्छे हो।
त्यही पनि भर्खरमा दमरबाट झरेर भोकाएर खाना जस्तो म जस्तै गर्छ ल ल खाऊ। ल फाइनल्ली अब जे जस्तो भए पनि सीताले खाइरहिसकेका छिन्। अर्कोचोटि यस्तै भयो भने चाहिँ अब योचोटि खाएर अब केही खराबी आयो भने शरीरमा चिलाउने काम्ने अब बिरामी हुने भएछ भने अर्कोचोटिबाट खान्निन्। यसचोटि चाहिँ अब फाइनली खाएँ, अलिअलि रामधुलाई पनि गरेँ गाइस। ल है, अब यति भयो। अरू के भन्न चाहन्छु उतातिर केही भनिदिउ त, के के भनिदिन्छु यस्तै भयो भने मतलब अब पनिसमेन्ट के छ कस्तो छ पछि के
पनिसमेन्ट भयो भने तपाईँलाई यहाँबाट मैले त्यही कुकुरसित सँगसँगै बाँधेर खोलामा पठाइदिन्छु।
हो। ल ठिक छ, त्यसो भए अहिलेको लागि खाऊ है त। नाख मुख हालिदिएर यार, खै त यार, ए यत्रो
डब्बा।
एकछिन है। ल यो साबुन नलाउने त अर्को यो स्याम्पू, म फेरि साबुनले लाउ, त्यो साबुन लाउने मुखमा दाग हुन्छ क्या। अब साबुन नलाउने, अब त्यो मासुसितको त्यो भात हालिदिए पो यिनले मुखमा। केही त भएन नि बुढी, चिलाउने यताउता फोरा उठ्ने।
अब फेरि हुँदैन, खाए बित्तिकै हुन्छ, मोर भन्दा बित्तिकै मर्छ मान्छे।
तरे हालिदिउ त पानी, तिमीले त गर्नु गर्यो यार, हालिदिउ न पानी, हालिदिउ, यति पानी हालिदिउ यार, सकिन्न।
कस्तो त्यही उसलाई उ गराउने पानी हालिदिनु भयो कि गोरुलाई हालिदिनु पर्ला भने त्यहीमा साबुन हालिदिनु भयो फेरि।
यो भाँडा धोए पनि सरी, कभी कभी हो जाता
अलि माथिसम्म दिनु कपालमा लखा।
हो र।
नाटक नपार्नु अहिले, मुख मुख अहिले हान्छु।
भयो।
अँ जानु त।
ल म त कस्तो बुढीलाई प्र्याङ्क गर्छु भन्दाखेरि मेरो आफ्नै हालत खराब भयो। बुढी अब चाहिँ हामी होइन के गरौँ भनेपछि अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला होइन। अब प्र्याङ्क चाहिँ खतरा गरे जस्तो लाग्यो मलाई चाहिँ। अब प्र्याङ्क भन्दा पनि मलाई पनिसमेन्ट खतरा भयो। नाखा नाखा यहाँ गएको यहाँ गएको थिएँ, हुर्किरह खुर्सानी हल्का खुर्सानी नै हालेको थिएँ, त्यही भएर ल अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। मबाट केही गल्ती भएको भए माफी माग्न चाहन्छु भन्दै च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने गर्नु होला। ल ओके गाइस, ल By.
Bye bye.